नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले परराष्ट्र सम्बन्धलाई उच्च मनोबलका साथ अघि बढाउन सरकारलाई सुझाव दिनुभएको छ। बुधबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको बैठकमा बोल्दै अध्यक्ष नेपालले सो कुरा बताउनु भएको हो। अध्यक्ष नेपालले देशको हितको रक्षाका लागि सरकारले उच्च मनोबलका साथ परराष्ट्र सम्बन्धलाई अघि बढाउनु पर्ने तर्क गर्नुभयो।
हामीसँग भएको शक्ति भनेको हाम्रो इतिहास हो, गौरवपूर्ण इतिहास। त्यो इतिहासले पनि हाम्रो मनोबललाई उच्च बनाउँछ। उच्च मनोबलका साथ नै अगाडि जानुपर्ने, बढ्नुपर्ने, आफ्नो देशको हितको रक्षाका लागि अघि बढ्नुपर्ने आवश्यकता पर्छ। तर यहाँ कुटनीतिक हामीसँग कौशलता भएन भने, राम्रो तयारी गर्ने काम गर्न सकेनौँ भने हामी डिल गर्न सक्दैनौँ। र नेपालको अर्को महत्त्वपूर्ण पक्ष के के क्षेत्रमा नेपालले पहल गर्नुपर्छ त? किन विश्वमा 191वटा देशहरूसँग हामीले सम्बन्ध बढाउनु पर्ने स्थितिभित्र, संयुक्त राष्ट्रसङ्घका विभिन्न फोरममा हामीले भूमिका खेल्नुपर्ने कुराहरूभित्र, यस्ता बहुपक्षीय सम्बन्धका विभिन्न क्षेत्रमा हात हाल्नुपर्ने कुराहरूभित्र नेपालको आफ्नै त्यस्ता मूल मुख्य पक्षहरू के छन् जसमा हामी इनिसिएटिभ लिन सक्छौँ र जसलाई अरूले पनि स्वीकार गर्न सक्छ, त्यसको हामीले पहिचान गर्नुपर्छ। र त्यो पहिचान गर्दाखेरि एउटा चिज भनेको नेपाल ल्यान्ड लक्ड कन्ट्री हो। Nepal can be a leader of landlocked countries of the world.
परराष्ट्र मामलामा नेपालको शक्ति भनेको गौरवपूर्ण इतिहास भएको उल्लेख गर्दै उहाँले त्यसलाई अवलम्बन गरेर अघि बढ्न पनि सरकारलाई ध्यानाकर्षण गराउनुभयो।